Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पछिल्ला दिनहरूमा मिडियामा दैनिक जसो ठूला भ्रष्टाचार र सेटिङका समाचार प्रकाशित भए पनि ती समाचारप्रति आम जनताको खासै चासो थिएन। कुनै समूहलाई गोकर्ण रिसोर्टको जंगल भाडामा दिनु नदिनु या दरबार मार्गसँगको जग्गा भाडामा लगाउनु नलगाउनुसँग जनतालाई खास सरोकार थिएन। त्यसैमाथि स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकमा यति होल्डिङ्स र गोकर्ण रिसोर्ट प्रकरणमा कुनै व्यापारिक घरानाको स्वार्थमा सरकार नफस्ने स्पष्टीकरण दिइसकेपछि आम नागरिकले त्यो कुरालाई खासै महत्त्व दिएनन्। महँगी अथवा कालोबजारी, धुलो धुवाँ, निजी स्कुल र अस्पतालको ढाड भाँचिएका सर्वसाधारण र मध्यम वर्ग उनीहरूका लागि वाइड बडी, न्यारो बडी, 4G या सेक्युरिटी प्रिन्स प्रेस कुनै प्रकरणसँग वास्ता थिएन र छैन। रेडियो, टेलिभिजन र मोबाइलमा समृद्ध आउँदै गरेको समाचार सुन्दा सुन्दा सर्वसाधारण वाक्क दिक्क भइसके। नेकपाको समाजवाद उन्मुख व्यवस्थाले सर्वसाधारणका दुःख व्यवस्थालाई छोएको छैन। देशका महान र दूरदर्शी नेताहरूलाई सम्झँदै नेताहरूले आफ्नो दुःख व्यथा बिर्सिएका छन्। बुधबारसम्म आम मानिसले सरकारका मन्त्रीहरू ठूला घोटालामा लागेको पत्याइरहेका थिएनन्। जुन जोगी आए पनि कानै चिरेको भने जस्तो आम जनतामा नेता भनेकै भ्रष्टाचार गर्ने हुन्, देश लुट्ने हुन् भन्ने मात्र बुझाइ थियो। बिहिबारदेखि एउटा कुरा प्रष्ट भएको छ, सरकारका बहालवाला मन्त्रीले खुलम खुला मोल मोलाई गरेको, त्यो पनि हजार लाखमा होइन, करोड र अर्बमा। 70 करोड कमिसन मागेको यो प्रकरण सितिमिति सेलाउनेवाला छैन। यो पुस्ताले भुल्ने छैन। आम जनताको मन मस्तिष्कमा ज्वरो गाडेर बस्नेछ। यस्तै कमिसन र सेटिङको मारमा उनीहरूको छोराछोरीले विदेश जान प्रयोग गर्ने 10 पाने पासपोर्टलाई 5000 रुपियाँ पर्ने गरेको छ। सही सलामत गर्ने हो भने सामान्य पासपोर्ट किन्नका लागि 5 देखि 15 हजार नलाग्नु पर्ने हो। यस्तै यस्तै कमिसन जोड्दा नागरिकले निशुल्क पाउनुपर्ने सेवा प्रवाह महँगो भइरहेका छन्। सुशासन र समृद्धिको डाक हाँकिसकेका सरकारका एक प्रभावशाली मन्त्रीले राज्य कोषबाट हुने खरिदमा 70 करोड बार्गेनिङ गरेको अडियो खुलासाले यति बेला बजार तातिरहेको छ। मन्त्रीले राजीनामा दिए पनि यो विषय सेलाएको छैन, बरु झन्झन बल्झिँदै जाने संकेत देखिन थालेको छ। मन्त्रीले नाजायज कमिसन माग्दा कसरी आयोजनाको लागत बढ्ने रहेछ भन्ने एउटा नमुना पेश गरेको छ। कसरी आफ्नो दुनो सोझ्याउन आयोजनाको लागत बढाइँदो रहेछ भन्ने कुरा पनि गोकुल बास्कोटा प्रकरणमा पटाक्षेप भएको छ। सामाजिक सञ्जाल, सार्वजनिक यातायात, चिया पसल र सार्वजनिक स्थल जताततै 70 करोड अहिले चर्चाको विषय बनेको छ। यो प्रकरणले सरकारको जग हल्लाएको छ। बुधबार मध्यरातमा गोकुल बास्कोटाको 70 करोड मोलमोलाइको टेप सार्वजनिक भयो। टेप सार्वजनिक नभएका अरू कति छन्? काठमाडौँको सिंहदरबारदेखि प्रवेश हुँदै गाउँको सिंहदरबारसम्म भ्रष्टाचार माकुराको जालो जस्तै बेरिएको छ। सबै भ्रष्टाचार बाहिर आउने भए सदरखोर निर्वाचितहरूले भरिने खतरा छ। गोकुल बास्कोटा प्रकरण बाहिरिएको भोलिपल्टै भक्तपुरमा आयोजित एक कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आदर्शबाट च्युत भएपछि कम्युनिस्टले आफूलाई सिद्धाउने रहेछन् भन्ने प्रतिक्रिया दिए। प्रचण्डको भनाइबाट बुझ्न सकिन्छ बास्कोटा प्रकरणले नेकपा नेतृत्वमा बढाएको बेचैनी। पूर्व एमाले खेमामा उनकी पूर्व माओवादी खेमामा कार्यकर्ता जोडिने भ्रष्टाचारको जवाफदेही नेता पनि बन्नुपर्ने परेको छ। बिहिबार जतिबेला बास्कोटाले राजीनामा गरिसकेका थिएनन्, बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले रुलिङ पोजिसनमा पुर्याउनु भनेको लुटिङ फ्यासिलिटी दिनु होइन होइन भनेर टिप्पणी गरेका थिए। प्रधानमन्त्री ओलीले भ्रष्टाचारीको मुख हेर्दिन भनिरहेका छन्, तर केही महिना अगाडि मात्र सल्लाहकारबाट च्युत गरिएका कुन्दन अर्यालले प्रधानमन्त्रीको जुङ्गामुनि भ्रष्ट छन् भन्ने प्रतिक्रिया सामाजिक सञ्जाल मार्फत दिएका छन्। यसबाट ओलीको भनाइ र गराइमा विरोधाभास रहेको देखाउँछ। प्रधानमन्त्रीको सल्लाहकार भइसकेका व्यक्तिले भनेको कुरामा हलुका ढङ्गले लिन मिल्दैन। बास्कोटा प्रकरणपछि बिहिबार र शुक्रबार प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओली र अर्का अध्यक्ष प्रचण्डले दुई पटक छलफल गरे। खास कुरो त बाहिर आएको छैन, तर यसले नेकपाभित्र हलचल ल्याएको बाहिर टिप्पणी भइरहेको छ। कम्युनिस्ट पार्टीमा भ्रष्टाचार भुसको आगो जस्तै भित्र भित्रै सल्किएको छ। तीन तहका सरकारमा बढेको भ्रष्टाचारको नियन्त्रण सामान्य उपचारबाट सम्भव छैन। कतिले व्यक्त गरे होलान्, कतिले व्यक्त गरेका छैनन् र गर्दै जानेछन्। 70 करोड बार्गेनिङ प्रकरणले नेकपा कार्यकर्ता उकुस मुकुसमा छन्।
मन्त्री र सांसद भइसकेका नेता कार्यकर्ताले फोनमा व्यक्त गरेका निराशाले उनीहरूको छटपट्टि बुझ्न सकिन्छ। शुक्रबार नेकपा कार्यकर्ताले सामाजिक सञ्जालमा आफ्ना नेताहरू भविष्यमा कुनै काण्डमा नफसुन् भनेर कामना गरिरहेका छन्। अन्य प्रकरणमा आगो जसरी प्रकट हुने अरिङ्गालहरू यसपटक गुणभित्र बसिरहेका छन्। गोकुल बास्कोटा प्रकरणमा उनीहरू बोल्न सक्ने अवस्थामा छैनन्। कार्यकर्ता मात्र होइन, पछिल्लो प्रकरणले नेकपा नेतृत्वलाई सुशासनको भजन गाउन समेत नैतिक प्रतिबन्ध लागेको छ। बिचौलियाको एम्बुसमा गोकुल बास्कोटा परे, तर यस्ता सेटिङमा उनी एक्ला होइनन्। भ्रष्टाचारका ठूला घोटालामा शीर्ष नेतृत्व बेखबर हुँदैन। गोकुल बास्कोटा प्रकरणमा पनि 2 महिना अगाडि नै प्रधानमन्त्री समक्ष त्यो अडियो पुगिसकेको दावी उक्त अडियो रेकर्डर गरेका बिचौलियाले गरिसकेका छन्। कसैको संरक्षण बेगर मन्त्री नाममा निमित्त पात्रले अर्ब अर्बको बार्गेनिङ गर्न सक्दैनन्, चाहे वाइट बडी घोटाला होस् वा सेक्युरिटी प्रिन्स प्रेस खरिद प्रकरण। हरेक वर्ष हुने रासायनिक मल खरिद, इम्पोर्ट नम्बर प्लेट खरिद लगायतका ठूला प्रोजेक्ट बिना कमिसन चलेका छैनन्, बरु मात्र धेरथोर होला दृश्य अदृश्य पात्रले गरेका होलान्। सिंहदरबारभित्र बिचौलियाको एउटा यस्तो जालो छ जसले कसैको सरकार हो भन्नै चिन्दैन। चिन्छ त केवल कमिसन, घुस र स्वार्थ सिद्ध। लाल झण्डा बोकेका होस् वा श्वेत झण्डा बोकेको होस्, उसैले मन्त्रीलाई प्रभावमा पारिहाल्छ। अपवाद मात्रै मन्त्री प्रधानमन्त्री सिंहदरबारबाट ती बिचौलियाको जुठो नखाई फर्कन्छन्। भूकम्प पीडितका लागि किनिएका त्रिपाल र जस्ता पातामा पनि उनीहरूको कमिसन मिलाउन सक्छन्। पाप धर्म उनीहरूले पचाइसकेका छन्। अस्पतालमा जीवन मरणको दोसाधमा रहेका बिरामीले खाने औषधिमा पनि उनीहरूको मोलमलाई गरिरहेका छन्। विडम्बना ती बिचौलियाहरू समाजमा रबाफ देखाएर डुलिरहेका छन्। त्यही लोभी पापीको सङ्गतका कारण आन्दोलन र क्रान्ति गरेर आएका नेताहरू समेत सिंहदरबारबाट गराउँदै बाहिरिने अवस्था सिर्जना भएको छ। प्रचण्डले भने जस्तै कुनै बेला क्रान्ति गरेर आएकाहरू भ्रष्टाचारमा लिप्त भएर कम्युनिस्ट शब्दको बदनाम गरिरहेका छन्। 2065 सालमा पहिलोपटक प्रधानमन्त्री बनेका समयमा सरकारले जनतामा परिवर्तनको अनुमति दिन नसकेपछि पुष्पकमल दाहाल प्रचण्ड भन्ने गर्दथे, सरकारको अब चमत्कार गर्छ। लोड सेडिङका कारण जनताको आक्रोश मत्थर पार्न उनी हावामा बिजुली निकाल्ने प्रवृत्ति खोज्दै युरोप पुगे, तर लोड सेडिङ अन्त्य भएन। चमत्कार चमत्कार भन्दा भन्दै प्रचण्डले सरकार ढल्यो। अवस्था उस्तै रहे पनि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा उत्पादी भइरहेको देखिरहेका छन्। अहिलेको चमत्कार पनि केवल दिग्म भ्रम बाहेक केही होइन। मन्त्रालयले छापेका तथ्याङ्क मिथ्याङ्कले देशमा सुधार भएको देखिए पनि 10 जना जनतालाई सोधे थाहा हुन्छ सरकारले गरेको चमत्कारप्रति उनीहरूको धारणा के छ भन्ने कुरा। जब राज्यकोषको तर तिनै बिचौलियाहरूले मार्छन् अनि जनताले सुशासनको अनुभूति कसरी गर्ने? देशमा समृद्धि आएको छ भन्ने सिंहदरबार भित्रका सीमित बिचौलियालाई आएको हुनुपर्छ। जनताको जीवनस्तरमा केही सुधार आएको छ भने त्यो नेपाली युवाले विदेशमा सस्तो श्रम बेचेर पठाएको रिमिटान्सका कारण आएको पैसा फैलिएर आएको हो, नेकपा सरकारका कारण होइन। देश डार्विनको थ्योरी अफ इभोल्युसन अनुसार मात्र अगाडि बढेको छ। अझ भनौँ, भगवान पशुपतिनाथको कृपाले नेपालीहरूले सास फेरिरहेका छन्। यी व्यथितिमाथि बुलडोजर चलाउने जाँगर र नैतिक सामर्थ्य नेकपाको नेतृत्वमा छ भन्नेमा शङ्का छ। यो लेख सुशील पन्तले लोकान्तर.com को लागि तयार पारेका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सञ्चार मन्त्रीको राजीनामा र पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल गर्न नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटार बोलाएका छन्। सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्स प्रेस खरिदका लागि 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएपछि बिहिबार पदबाट राजीनामा दिएका थिए। दुई अध्यक्षबीच शुक्रबार बिहानै बालुवाटारमा छलफल हुने भनिए पनि प्रचण्ड पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन भक्तपुर पुगेका छन्। भक्तपुरमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नारायण विलासी जोशी स्मृति प्रतिष्ठानले निर्माण गर्न लागेको भवनको शिलान्यासका लागि प्रचण्ड भक्तपुर पुगेका हुन्। आफू समयको निकै चापमा रहेको भन्दै कार्यक्रमको सुरुमै बोलेका अध्यक्ष प्रचण्डले कार्यक्रम लगत्तै बालुवाटारमा प्रधानमन्त्रीसँग छलफलका लागि जाने बताए। मलाई समयको असाध्यै दबाब परेको थियो। अहिले जस्ता राजनीतिक घटनाक्रम छन् त्यसका बारेमा प्रधानमन्त्रीसँग छलफल गर्न कार्यक्रम छ। यो पहिलाको थिएन, अहिले पर्न आयो, उनले भने। समयको दबावका कारण मैले पहिले बोल्न अवस्था आयो। अध्यक्ष प्रचण्डका प्रेस सहयोगी विष्णु सापकोटा जुगलले भक्तपुर आउनु बेला नै बालुवाटारबाट बोलावट भएको बताए। उता बालुवाटार जाने कार्यक्रम थियो। पूर्व निर्धारित कार्यक्रम भएका कारण अध्यक्षज्यू भक्तपुर आउनुभएको हो, सापकोटाले भने। अब यहाँबाट बालुवाटार जाने कार्यक्रम छ। बालुवाटारमा दुई अध्यक्षबीच सञ्चार मन्त्रीको राजीनामा, समसामयिक राजनीतिक मन्त्री परिषदमा हुने हेरफेरका विषयमा छलफल हुने बताइएको छ।